त्यसले खाना बनाउन जानेको होस्, अनि लुगा धोइदिन पनि जानेको होस्, होइन, भित्र अन्डरवेयरदेखि लिएर सबै सारी पेटीकोट एभ्रिथिङ के। त्यस्तो खालको लक्षणको केटा चाहिन्छ मलाई। त त्योभन्दा पनि राम्रो चाहिँ मलाई भर्जिन केटै चाहिन्छ फेरि। न त अब केटाले रिजेक्ट होइन, केटा बोका भयो भने हामी रिजेक्ट हान्ने हो अब चाहिँ। त्यसैले ज्योति मोर पाउने भए संस्कारी बन्ने ल केटा हो। I love you. तर अचेल त मलाई एकदम विश्वास छ आजभोलि केटाहरू चाहिँ संस्कारी नै छ, किनकि आजभोलि केटाले संस्कार तोड्यो भने त फेरि हुन्छ नि अनसन टाइपको होइन त। यस्तो सेन्सिटिभ इस्युहरूमा बोल्न मिल्दैन, तर बोल्नु पनि पर्छ है। कतिपय कुराहरू चाहिँ हामी महिला भएर चाहिँ जहिले पनि सिम्पाथी मात्रै लिइरहनु हुँदैन, वुमेन कार्ड मात्रै खेलिरहनु हुँदैन। काहीँ न काहीँ आफूबाट भएको गल्ती कमी कमजोरीहरू पनि स्वीकार्न सक्नुपर्छ। एउटा पुरुष हुँदैमा बलात्कारी भइहाल्ने र महिला हुँदैमा पीडित भइहाल्ने पनि हुँदैन, हो कि होइन? त्यसको लागि चाहिँ सिचुएसनहरू एकदम म्याटर गर्छ है, सिचुएसन एकदम म्याटर गर्छ। हामी महिला पुरुष भन्दा पनि समग्रमा सभ्य समाजको निर्माण गर्नुपर्छ, समाजमा नियम कानुनको पालना गर्नुपर्छ, हो कि होइन केटा हो? ल केटी हो। सो म हो डेफिनेटली म महिलावादी मान्छे हो, तर म पुरुषलाई पनि उत्तिकै सम्मान गर्छु है at the same time. So सबै एज अ ह्युमन बिङ सबैजनाले ससम्मानका साथमा यो समाजमा जिउन पाउनुपर्छ है। ओके भन्दै अब चाहिँ यसो गरौँ न, तर गीत चाहिँ फेरि म हल्का महिलावादी नै गाउँछु फेरि। केटी हो, यो चाहिँ ब्युटिफुल केटीहरूको तर्फबाट है त, त्यो सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, हो कि होइन केटी हो? एउटा केटा मान्छेको पछाडि लागेर हात काट्ने, सुसाइड गर्ने, आफ्नो जिन्दगी ड्यामेज गर्ने गर्नु हुँदैन, किनकि we are so beautiful है। हामी केटी मान्छेहरूको पछाडि अप्सन धेरै हुन्छ, एउटाले छोड्नुपर्छ 10 जना लाइन लागेर हिँड्छ माया टोक्ने, होइन? सो आफ्नो बाबुआमालाई सम्झिने, तपाईँले कहिले पनि आफ्नो प्रेमीको लागि या श्रीमानको लागि तपाईँको मनमा गलत विचार आयो, म त सुसाइड गरिदिन्छु, म त हुन्छ नि हात काटिदिन्छु जस्तो विचार आयो भने फर्स्टमा आफ्नो बाबुआमालाई सम्झिने, जसले 9 महिना कोखमा बोकेर हुर्काएको छ, जसले आफ्नो निन्द्रा आफ्नो भोक सबै कुराहरू बेचेर तपाईँलाई ठुलो बनाएको छ, उसको बारेमा सम्झिने। मलाई केटाहरू त आउँछन् जान्छन्, हो कि केटी हो? त्यसैले बरु मिल्छ भने एक टाइममा एकजना होइन 5जना बोयफ्रेन्ड बनाऊ केटी हो। एउटा अफ हुन बित्तिकै अर्को अन गरिहाल्ने, रोएर बस्ने नै होइन। तर एउटै कुरा भन्छु, यो कुरा चाहिँ गोप्य राख्नुपर्छ फेरि ल, आफ्नो साथीले पनि थाहा नदेऊ। अनि तिमीले आफ्नो बोयफ्रेन्डलाई पनि पहिलेको बोयफ्रेन्ड पछिको बोयफ्रेन्ड बारेमा केही कुरै नगर। तिमी मात्रै भन्ने प्रत्येक बोयफ्रेन्डलाई कसम खा भन्यो भने खाइदिने, कसम पनि खाइदिने। तर बाबुआमाको कसम, छोराछोरीको, देवी देउता भगवानको कसम नखानु, त्यही केटाको टाउकोमा हात राखेर कसम खाने। तिमी मात्रै हो, तिमी पुक्लुक्कै मरिजाऊ होइन रहेछ भने भन्ने होइन, मरे त्यही मुर्दार मर्छ, हामीलाई के, हामी त्यो अफ भएन अर्को अन गरिहाल्छौँ। ल सो ह्याप्पी चाहिँ एकदम ह्याप्पी हुने ल। ओके, त्यसैले म भन्छु, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो।